हेलो, आज चाहिँ हामी घुम्न जाँदैछौँ दुईजना मात्रै। नानी चाहिँ ड्युटी गइसक्यो। अहिले कहाँ जाँदैछौँ भन्छौँ ल। हाम्रो गाडी पनि आइसक्यो। अहिले हाम्रो गाडी आइसकेको छ। हाम्रो यात्रा सिलगढीसम्मको। अघि गाडी आइहालेकोले मैले भन्नै पाइनँ, ठिक्क गाडीमा चढिहाल्यौँ। हामी सिलगढीसम्म जाँदैछौँ। यहाँ त अलि शीतल शीतल नै छ अहिलेसम्ममा चाहिँ। हेरौँ हिँड्दै जाउँ कता कता के के हुन्छ। आज अलि शीतल शीतलै दिन छ। अहिले चाहिँ हामी काकडभिट्टा आइपुगेको छौँ। यहाँ आउने बित्तिकै भारू साट्ने सबजनाले घेरिरहेछ। म त नसाट्ने, मसँग पैसा छैन भनिदिएको, मलाई त सोधेन, उसलाई घेरिरहेछ। कस्तो मजाले झप्प परेको यहाँ रुख छ। हामी चाहिँ यहाँबाट अहिले एकछिन चाहिँ हिँड्दैछौँ। हामी सिटीमा चढेनौँ, शीतल छ, हिँड्दैछौँ। खै उसले त अगाडिबाट गाडी हुन्छ भने गाडी त छैन, हिँडा नै लग्यो कि क्या हो कान्छा। यो त कस्तो मजाको देखिँदैछ यहाँबाट आएको हामीहरू। अहिले चाहिँ हामी पानी ट्याङ्कीमा आइसकेको छौँ। आमामामा, सिटी पनि यो टेम्पोहरू पनि कतिवटा फेर्दै आएको जस्तो लाग्यो त आज त मलाई। सुरुमा हामी घरबाट निस्क्यौँ सिटीमा, सिटी सेन्टरसम्म 50, अनि त्यहाँबाट हामी बस चढ्यौँ, अनि त्यहाँबाट फेरि 50, अनि त्यहाँबाट फेरि हामी सिटी चढेर पुलसम्म आयौँ। त्यहाँ आएको चाहिँ 20 रुपियाँ। अनि त्यहाँबाट फेरि हामी अर्को सिटी चढ्यौँ, त्यहाँनिर चाहिँ 10 रुपियाँ, त्यो चाहिँ भारू 10 रुपियाँ। अब हामी यहाँ आइसकेपछि यहाँबाट हामी बस चढ्छौँ। अब बसले चाहिँ कति, ल सुरुदेखि हिसाब गर्दै हामी कति खर्च आउँदो रहेछ। यो रिक्सा नदेखेको त जोक भइसकेको थियो गर्मीमा है।
सिटी मल चाहिँ कहाँ छ क्या यहाँ?
यो साइकल रिक्सा चलाउनु नै ओ my God, पसिनाले छ्याप्पै।
हाम्रो नेपालमा कहाँ पुगिसक्यो यो रिक्सा अहिले यहाँ?
अन्त यहाँ त चलिरहेको छ क्या, तर यहाँनिर टेम्पोहरू पनि छ होइन, तर हामीलाई चाहिँ यसमै चढ्न मन लाग्यो। कस्तो रमाइलो हुँदो रहेछ।
एउटै रेट हो यो, यसले 20 रुपियाँमा लान्थ्यो।
पानी पर्छ यहाँ त साइकलले रिक्साले। अहिले हाम्रो रिक्सालाई त स्कुटीले कचक्क पारिदिइहाल्यो, यति नजिकबाट लान्छ। अघि तपाईँले त्यो गाडीमा कति दिनुभयो पैसा? सिलगढी ए पानी ट्याङ्कीदेखि सिलगढी आएको 50 रुपियाँ भाडु, त्यहाँदेखि यहाँ सिलगढी आएको, पानी ट्याङ्कीबाट सिलगढी आएको।
50 50
अनि त्यहाँबाट हामी यो रिक्सामा चढ्यौँ। यो रिक्साले चाहिँ अब त्यहाँ मार्केटसम्म पुगेको कति,
20 20 40 40।
एकजनाको 20 रुपियाँ। मैले सुरुदेखि भन्दैछु कि कति कति भनेर, अनि त्यही भएर कतिले चाहिँ आइपुग्दो रहेछ भनेर नि काउन्ट गर्दै आएको नि त। अहिले चाहिँ हामी कसमसमा आइपुगेको छौँ।
अम्बानीको स्टोर हो कि त्यो स्मार्ट बजार भन्ने छैन, त्यहीँ जाने हो क्या।
के अरे कान्छ,
अम्बानीको स्टोर हो क्या, सुपर स्टोर स्मार्ट बजार।
स्मार्ट बजार। पहिला हामी यहाँभित्र के किन्नु पो गएको थियौँ,
पहिले बिग बजार थियो, त्यो अहिले बन्द भयो होइन। अहिले त्यो सबै बिग बजार जाँदा सबै अम्बानी लिएर उसलाई चाहिँ अहिले स्मार्ट बजार बनाएको छ क्या। 50% अफ रहेछ क्या यो।
देखाउँदै त कति राम्रो राम्रो चामल छ क्या यहाँनिर त,
जम्मै 69 मात्रै हो यो।
लानु सकिँदैन चामल त। मलाई यो कस्तो मन परेको, 107 रुपियाँ किलो। कस्तो राम्रो राम्रो छ चामल त, लान दिँदैन होला है चामल।
योसँग ठिक छोडेर लानिदिइहाल्छ नि।
यहाँ यत्रो भइसक्छ। खाने उसिना चाहिँ यो हो क्या, हामीले सुगर हुनेहरूले खाने 39 रुपिज।
मिनिकेट भन्दो रहेछ, मिनिकेट।
किलो। जाऊँ, सामान बोक्नु न अब। बोका सामान बोका, यो पनि मन पर्यो त्यो पनि मन पर्यो। किन मैले अझ कति किन्नु नदिएको क्या, मैले पनि बोकेको छु, यहाँ पछाडि छ मेरो चाहिँ।
सपिङ गरेर आउनु हुँदैछ उहाँ चाहिँ। सपिङ सक्यो?
जुन भए पनि एउटा खाऊँ न।
चाट मसला
यतिको 70 रुपियाँको।
मिठो छ?
मलाई यहाँ आउँदा जहिले खाने हो यो अमिलो। अहिले चाहिँ हामी सिटीमा सर र घुमाएको रहेछ।
बेल बेचिरहेको छ क्या, बेल सर्बत।
अब चाहिँ हामी यहाँ पनि नास्ता खान आँटेको। खै के के हुँदो रहेछ हेरौँ। के हो, रस तरकारी, अनि यो के
यो आलुदम।
आलुदम, नान, जलेबी। वाउ।
त्यो जाम भएर गर्मीले पुरा भएछ।
अहिले चाहिँ हामी पानी ट्याङ्की आइसकेको छौँ। अनि यहाँनिर अलिकति फेरि सामान लिएर जाने भनेर फेरि जानु भइरहेछ। म चाहिँ यहाँ धेरै सामान भएकोले यहाँ सिटीमा नै बसिरहेको छु। अब घर आइपुग्यौँ हामी यति बेला, भर्खर आइपुग्यो। कस्तो पानी परेर आमामाम बाटोमा, बाटो के अरे के जिब्रो निकालेर बसेको होला बच्चा जस्तै, भाँडाकुटी खेले जस्तै निकाल्नु न यो। कस्तो पानी परेर बाफ्रे, सामान मान्छेले कति कति ल्याएको के।
नानी
ए यहाँ उसलाई देखाउनलाई बोलाउन आँटेको, हामीले के के ल्यायौँ। यो चाहिँ सबभन्दा राम्रो लागेको यो चाहिँ के को चिप्स अरे, साबुदानाको चिप्स रहेछ कि।
साबुदाना
अब एकदम राम्रो लाग्यो, हेल्दी जस्तो लाग्यो। अनि पेस्ट पनि उयो भनेर लिएर आयौँ हामी त जे जे देखौँ त्यही त्यही ल्याउँदै। धेरै गर्मी। अर्को कोक पनि, कोक त त्यहाँ त कति सस्तो, एउटा फ्रिजमा हाल्नु। यहाँ 100 कति पर्छ यसको, 120। त्यहाँनिर कति पऱ्यो, 75, 85, 55।
55 नेपाली
नेपाली चाहिँ यसो
50 80 85 88 88 न
सस्तो रहेछ। यो काजु चिसो छ,
खास 80 को हो यो, अब बेसी लियो 5 रुपियाँ चिसो बनाएको भनेर।
इन्डियन र नेपालको छुट्टै हुन्छ। सबै फ्रिजमा अट्दैन होला, एउटा मात्र राख्नु फ्रिजमा भ्याउ हुन्छ। यहाँ अस्ति ट्याङ्क खोज्दा खोज्दा नि 87मा पनि भेटिनँ, उहीँबाट लिएर आएको ट्याङ्क पनि। यो भुजिया पेस्ट, मान्छे पिसेको पेस्ट, साबुनधरि बोकेर आएको छौँ हामी। सबभन्दा क्युट बोतलहरू छ आमा छोरीलाई एउटा एउटा यो सिसाको बोतल हो कि कस्तो मजाको लाग्यो। अनि प्लास्टिकमा पानी खानुभन्दा सिसामा खानु राम्रो भनेर यो ल्यायौँ हामीले। तिन अरू चिनी 5 किलो, अरू दाल, चनाको दाल, यस्तै अग्रम बग्रमहरू यस्तै ल्याइयो। यो झोला चाहिँ हामीले 9 रुपियाँमा किनेको, उसले त अर्को पनि लिउँ न भन्दै हुनुहुन्थ्यो, मैले त ए झोलामा के खर्च गर्नु भनेको त, पछि त सामान फेरि किन्दै गएपछि त झोला नपुगेर प्लास्टिकमा यो बोतलहरू त प्लास्टिकमा लिएर आएको। यो चाहिँ त्यहाँ पानी ट्याङ्कीमा पुरा राखेको हुन्छ नि, यो त कस्तो ढुटिएछ हौ। तेल, चना, तोरीको ल्याएको।
मलाई तोरीको लिएर आएको यो सस्तो पनि थियो, राम्रो पनि लाग्यो। कति गर्नु
प्लास्टिक चाहिँ मजाको रहेछ है, त्यो चिनीहरू राख्ने। त्यो चाहिँ हामीले त्यहाँ उसमा भाटभटेनी नै भन्न आउँछ, डिपार्टमेन्टमा किनेको भएर होला। चना कस्तो राम्रो खालको छ, मलाई त काउली चना पनि दिनु मलाई, तर अलिक सुके सुके खालको भएकोले मन परेन। ल हामीले यस्तै यस्तै हो, अर्को झोला पनि थियो नि। ल यति नै हो। अलिअलि भन्दा भन्दा पनि ल्याएको निकै ल्याइएछ नि। मेरो छोरी त आएर थाकेर बसिराख्नु भएको रहेछ, बसिराख्नु भएको रहेछ। हामी त आउँदाखेरि त चुल्हामा त बत्ती पनि बाल्नु भएको थिएन पो त उहाँले त। हामी त माम पकाउँदै गर्नुभएको होला भनेर। के भयो आज? मुड ठिक ठिक छैन नि त। यो भोलि चिप्स उयो गर्ने, यो एकदम राम्रो लागेको चिप्स के, चिनी सस्तो पऱ्यो क्या,
4 रुपियाँ पनि परेन क्या।
यस्तो खालको रहेछ क्या यो। के अफिनदाना भन्न आएछ के अरे यो व्रत बस्दा खाने साबुदाना, साबुदानाको।
यो
आज मेरो छोरीलाई के भइरहेछ, यो दुईवटा बोतलमध्ये एउटा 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 नानीलाई एउटा मम्मीलाई। त्यो भन त कुन लिने, दुईमा पनि हुन्छ है, सिसा त हो।
360मा 5।
360मा 5 किलो, नेपाली 360मा 5 किलो चिनी, हुन्छ सस्तै पऱ्यो नि। सबै उठाउँ जस्तै है सामानहरू सस्तो सस्तो, तर मैले एकदम छाँटकाँट गरेर उसले त यो पनि लाने यो पनि लाने, म त एकदम मलाई त ल्याउनु मन लागेको कुरामा एउटा चामल थियो, चामल कति सस्तो राम्रो, अनि चिनी लान्छु दाल लान्छु, मैले त यहाँदेखि नै भनेर गएको थिएँ कि चिनीको दाल मात्रै।
धेरै सस्तो। चिया खाने गिलास, यसलाई के गिलास भन्छ अरे?
खै
के भन्छ यसलाई त?
यो चाहिँ त्यतिकै मन परेर लिएको कि यो चिया खाने माटोको मटका,
के अरे के भन्छ यसलाई?
माटोको त होइन यो कपै हो नि।
सेरामिकको माटो त माटै हो।
यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। अब हामी खाना बनाउँछौँ, खान्छौँ अनि आराम गर्छौँ। हेर कपाल पानी परेर बोर भयो ल है त। यो भ्लगलाई अब यहीँ एन्ड गर्छौँ। Bye bye.